6 विश्वविद्यालयका उपकुलपति 4 वर्षे कार्यकाल सकिएर शुक्रबार बाहिरिँदैछन्। त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थराज खनियाको पदावधि बिहिबार सकिँदैछ। उपकुलपति नियुक्तिको टुङ्गो लगाउन शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको संयोजकत्वमा कमल प्रसाद गुरागाई र दिल्लीराज शर्मा सहितको सर्च कमिटी गठन भएको थियो। कमिटिको विभिन्न बैठक निष्कर्षमा पुग्न सकेन। बैठक निष्कर्षविहीन भएपछि पूर्वाञ्चल, नेपाल संस्कृत, मध्यपश्चिमाञ्चल कृषि तथा वन र सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपतिको कार्यकाल सकिएपछि कार्यवाहक उपकुलपति तोकिएका छन्। त्रिभुवन विश्वविद्यालयमा डाक्टर सुधा त्रिपाठी, नेपाल संस्कृत विश्वविद्यालयमा प्रोफेसर रमेश ढकाल, पूर्वाञ्चल विश्वविद्यालयमा डाक्टर विजय कुमार थपलिया र कृषि तथा वन विज्ञान विश्वविद्यालयमा प्रोफेसर डाक्टर शारदा थपलिया कार्यवाहक उपकुलपति तोकिनु भएको छ। समय सकिने दिन नजिक हुँदा सर्च कमिटी गठन र कार्यवाहक जिम्मेवारीले शिक्षा क्षेत्रमा गैर जिम्मेवारीपन देखिन्छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनिया बिहिबार साँझ विश्वविद्यालयबाट औपचारिक रूपमा बिदा हुँदै हुनुहुन्छ। टाइम्स हायर एजुकेसनले गरेको वर्ल्ड युनिभर्सिटी र्याङ्किङमा त्रिभुवन विश्वविद्यालय 1000मा 800 भित्र पर्नुलाई विश्वविद्यालयले उपलब्धि मानेको छ। यद्यपि शैक्षिक क्यालेन्डर व्यवस्थापन गर्न नसक्दा विश्वसनीय आधार भने निर्माण हुन सकेको छैन। क्यामेरामा श्रीराम श्रेष्ठका साथ नम्रता बानिया, काठमाडौँ।